आज के हुँदैछ वाग्ले सर?
एकदम सही। A1 भइरहेको छ, A1।
A1 साथीहरू आउने हो? अहिलेसम्म त कोही आउनु भएन नि तपाईँको साथीहरू।
सबैजना आउँदैछ, सिमीलाई पो फोन गर्छु।
ए उनी त 2 बजी आउँछु भनेको थिए। ल आज चाहिँ पहिलोपल्ट एडिलेडका साथीहरूलाई बार्बिक्यू गरेर खुवाउने कार्यक्रम राखेका छौँ। कतिजना आउने हुन् हेरौँ नेपाली साथीहरू। अब कार्यक्रम अनुसार मेन भइसक्यो होइन त?
भइसक्यो। अब च्याउ काट्ने।
हिरो आइपुग्नु भयो ल, अर्को हिरो आइपुग्नु भयो ल।
यस्तो साथीहरू छन् यहाँ यी, अनि यहाँ यी फेरि यहाँ बनाउने ठाउँ हुन्छ अलग्गै।
ए
यही आएछ एकैचोटि
फेरि आउने क्रम जारी छ ल।
ए नमस्कार नमस्कार।
ल यस्तो छ, जारी छ। तपाईँको लागि च्याउ ल। अनि
के नै अरे म्याडम आउनु
आउँदैछ।
भर्खर तपाईँ आउनुभयो, फेरि आउँदै हुनुहुन्छ नि? आउनुहुन्छ आउनुहुन्छ।
एउटा पोखरावाला हजुर यहाँ कोही कोही फेरि यस्तो पनि छ।
सुरु भयो, पाक्न सुरु भयो ल। Veg non veg, veg non veg, अनि खाने मान्छे चाहिँ नन भेज यहाँ छ। मेन सेफ अर्गनाइजर चाहिँ यहाँ हुनुहुन्छ है फेरि। ल
हामी पनि देखाउँ न त्यो ल्यायो क्या।
यता यो मसलालाई चाहिँ के भन्छ?
यो ड्याडी मसला
ड्याडी मसला। ओके।
ए ड्याडी,
ड्याडीले बनाएको भएर
वाग्ले ड्याडी मसला,
वाग्ले ड्याडी भन्दा वाग्ले डी मसला भन्नु।
वाग्ले ड्याडी मसला।
आज एक्लै पर्नुभयो, कस्तो लाग्यो त?
एक्लै परे।
होइन, आउँदैछ
आउँछ साथीहरू आउँछन् ल।
आउनुहुन्न क्या।
ए मलाई के, म त जसले जता लगाएर फालिदिनु फालिदिनु भनेर मलाई केही मतलब छैन।
ल अब उहाँ
नारायण दत्तकी छोरी हो नि त, त्यही भएर मैले जान्दछु नि त, अनि त्यो मैले नाम भनेको न।
हजुर, म नारायण दत्तकी छोरी। मेरो बाबाको नाम नारायण, मेरो बाबाको नाम नारायण दत्त पराजुली हो।
ल भेज सबैलाई खबर छ, सबैलाई खबर छ।
होइन, अस्ति नै अगाडि उहाँले भन्नुभयो कि एकजना पोखराको र एकजना।
सरी,
ले चाहिँ लु युवराजजी कस्तो लाग्यो त यो कार्यक्रम? हो लु हजुर।
फोटो बक्सा पनि राम्रो दिनु पऱ्यो नि त।
यो कार्यक्रम चाहिँ रन्जित दाई जस्तै लाग्यो क्या।
अँ
अनि रन्जित दाईले अब यो
पेपर भने होइन, पेपर भन्नु त्यो भएर
देख्नुले किचनको केही पनि थाहा छैन।
एल्युमिनियम फोइल भनेको के हो त्यो भने भन्नुहुन्छ।
मैले पेपर भन्नु बुझेँ,
अब बुझ्नुभयो नि?
कोइल भने त
अँ
त्यो पनि खिच्नु क्या त्यहाँ।
नखिच्ने भएदेखि हल्लाइरहेको छन् कि।
होइन रन्जित दाई, यस्तो खिच्नुपर्ने छ क्या, किनभने मान्छे त अब आज छ भोलि नहुन सकिन्छ होइन।
हजुर हो, अँ
अनि फेरि सम्झना बिर्सना सल्लाह भन्छन् नि।
हो त,
हजुरको त लप्पर जस्तो छ त।
पर्नै पर्यो नि है। यो यहाँ अर्को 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 गर्लफ्रेन्ड यहाँ हुनुहुन्छ। केदारजी होइन त, अर्को गर्लफ्रेन्ड। अनि त्यसो हो नि। साथीभाइसँग चाहिँ मजाले पहिलोपल्ट बार्बिक्यू गरेर खाँदैछौँ। सबैजना खुसी नै छन्। पहिलो प्रयास हाम्रो सफल भएको छ। उहाँ चाहिँ विशेष के सेफ हुनुहुन्छ।
अब तपाईँहरूले भनेपछि विशेष भइहाल्यो।
विशेष सेफ चाहिँ रवि दाई र वाग्ले दाई अलिक त्यसमा मलाई थाहा छैन।
धेरै धेरै धन्यवाद।
तपाईँलाई
सर चाहिँ अब जाँदै हुनुहुन्छ होइन त? हामीलाई के यसो यहाँ अहिले बसिराख्ने, तपाईँ गएपछि बस्ने साथीहरूलाई चाहिँ के रमाइलो कुरा भनिदिनुहोस् न त, सन्देश सन्देश।
भनिदिनु केही सन्देश छ भने।
यहाँ पार्कमा आइयो, नेपालीहरू जम्मा भइयो, बसियो, खाइयो।
नेपालीहरूको सद्भाव रहोस्, नेपालबाट आउनेको यसरी नै चाहिँ रमाइलो चाहिँ भोजभोजमा जाने, हाँसो ठट्टा गर्ने, नाचगान गर्ने, टाइम फाल्ने।
यसरी नै रमाउन पाओस्। सही सही हो, सही हो। अनि युवराज सर?
मेरो त समय छँदैछ, आज योजना बनाइयो, अस्ति पनि सरहरूले बोलाउनु भएको आउनु पाइएन। त्यसैलाई पनि दुई चारजना साथीहरूले आजलाई चाहिँ फेरि मिल्दैन भन्नुभयो, तर हाम्रो एउटा वचन हो, त्यो वचनलाई चाहिँ खेर फाल्नु नसकेर म चाहिँ साँझ अलिक समयलाई अलिकति मिच्दै पनि उपस्थित हुन पाएँ, यसमा धन्यवाद।
सही हो, सही हो। अब सबभन्दा कान्छो यहाँ आइपुग्ने तपाईँ नै हो क्या र? अब यहाँ कार्य समिति बन्यो भनेदेखि चाहिँ अध्यक्ष तपाईँ नै है।
उहाँको
म पनि एक दुई दिन मात्रै खाउँ न, म पनि अब जाने बेला भइसकेको छु।
हो? निर्विरोध होइन होइन, तपाईँ निर्विरोध
यता मिचेल पार्कको चाहिँ मैले कार्यक्रम यता चाहिँ सञ्चालन गरेको हुन्छु, यता पनि गरौँला त्यसरी।
होइन, त्यसो नभन्नुहोस् कि।
हामीहरू बहुमतबाट पारित भयो उहाँ अध्यक्ष गर्नु।
ल ल ल ल ल ल ल, सबै सहमति है, सहमत, सबैको सहमत। ल
अनि अर्को वर्ष
अर्को वर्ष त आइहाल्यो कि नआइहाल्यो के थाहा।
अर्को वर्ष ल मलाई केही सोध्नु भएन।
हो न, अब आजको कार्यक्रम होला नहोला थियो अघिसम्म, हामी दुईजना मात्रै थियौँ, हो वाग्ले दाइ र म मात्रै है। सामान ल्याएँ, झोला झोला बोकेँ, ट्रलीमै बोकेर ल्याएँ, छैन होइन। अब दाइ भन्नुहोस् त, अब कार्यक्रम गर्ने कि नगर्ने?
होइन, मलाई चाहिँ यदि बनाएर खुवाउन पाएँ भने त्यहाँभन्दा खुसी केही
होइन। ल केदारजी, तपाईँले चाहिँ कस्तो लाग्यो त?
नै। तपाईँले फटाहा कुरा गर्नुभयो। बिहान चाहिँ सल्लाह गर्ने बेलामा तिनजना मात्रै भयो भने गर्ने भन्ने, अहिले हामी दुईटा मात्रै थियौँ भन्ने हो भने
होइन होइन, अघि आउँदा सामान लिएर आउँदाखेरि नै होइन, कोल्समा गएर
आउँदा त घरबाट सँगै कहाँ हिँडिन्छ र, बाटोमा भेटिन्छ नि।
मैले सामान त्यति ल्याएपछि दुईजनाले मात्रै कहाँ खाएर सकिन्छ त नि बिचरा।
सामान लिएर आउँदा होइन, हामीले त अझ यो आधा मात्र म्यारिनेसन गर्न खोजेको, अनि दाइले भन्नुभयो होइन आउँछन् साथीहरू आउँछन् गरौँ भन्नुभयो, त्यही भएर अनि फेरि गरेँ।
एकदम यसलाई अब
ल हजुर।
भुचालजी लास्टमा आएर चाहिँ मलाई यहाँ आउनुभयो, सहयोग गर्नु आउनुभयो,
मन्त्री
अँ
त्यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
खानेकुरामा माइनस नगरौँ न,
सबै सुविधा धेरै धेरै हुँदा हुँदै पनि
अँ
त्यत्रो न्यून छ।
केदारजीले बिहान भन्नुभयो कि ल ठिक छ, यसो चाहिँ गर्छौँ भने त्यो भयो। हाम्रो बुढा चाहिँ हुनुहुन्छ राणाजी,
राणाजी त अर्कै ठाउँमा जानुभएछ।
नै राणाजीले आज अचानक भएको कार्यक्रम बदलियो कि।
नम्बर राणा दाइ भागे
अर्को चाहिँ हाम्रो चाहिँ ओम साथी पनि जानुभयो, उहाँ चाहिँ
ओम साहबबाट मैले फोन गरेर फोन रिसिभ भएन।
ओम चाहिँ हुनुहुन्छ पोल्यान्डको मान्छेलाई।
आजको हाम्रो
पछि मैले त फोनै उठाउनु भएन किन।
काम नानी हो।
Dry picnic.
अनि दाइ हजुरलाई अब नाति पाउँदाखेरिको अनुभव कस्तो भइराखेको छ?
हजुर।
कति खुसी लागेको छ?
हत्तेरी उधम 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 उधम, तेस्रो नाति।
मैले मेरो छोरीको बिहा गरेको 9-10 वर्षमा दुईटा ट्विन्स नाति पाउँदा यति खुसी भएको थिएँ। हिजो बेलुका हजुरलाई फोन गर्दाखेरि म त्यति खुसी भएँ कि।
ल धन्यवाद, धेरै धन्यवाद। खाना के पर्यो नानु, भन्नुहोस् त प्लिज,
खाने तिम्रो मनपर्ने कुरा के भन?
भन्नुहोस् त,
के मनपर्छ तिमीलाई?
मनपर्ने खानेकुरा के हो?
भन्देऊ न त बुवा।
यता भन्नु न, म ठुलो टिभीमा हेर्नुपर्छ। अनि तिमी राम्रो बोल्छ कि बोल्दैन यहाँ थाहा हुन्छ नि।
के मनपर्छ तिमीलाई?
कति क्लास छ यहाँ भन्नुहोस् त प्लिज। नभन्नु।
भन्दै बुवालाई। अस्ट्रेलियाका नानी बाबु।
अस्ट्रेलियाका नानी बाबु, अस्ट्रेलियाका नानी बाबु यस्तै हुन्।
अस्तर लिएका। केदारजी, आज त नसोचेको उपलब्धि भयो त होइन, बोलेपछि हुने रहेछ।
त्यो गर्ने भन्ने योजना भएकोमा अहिले
हाम्रो युवराजजी जस्तै मान्छे चाहिँ हुनुपर्दो रहेछ। अनि ऊ ग्याङ पनि ल्याउने रहेछ, उहाँले ल्याउनु भयो होइन।
बोलेपछि बिचमा ग्याप
अब हाम्रो यो चाहिँ निरन्तर हुन्छ है, हामी हुन्जेलसम्म है जानुपर्छ है। ल तपाईँ पिउने त गर्नुहुन्न नि, पिउने चाहिँ छैन है हाम्रोमा फेरि।
ए नै त्यो हुँदैन हुँदैन।
त्यही त।
भइहालेछ भने पनि पिउँदैन भन्दा भन्दै पिलायो साथीले गर्दा।
पाक्न त गजबले पाक्यो दाइ, भित्रैसम्म पाक्यो।
त्यो पहिलो राउन्ड त हाम्रो चाहिँ ऊ हो है, त्यो चाहिँ टेस्ट मात्रै गरेको हो।
अब रियल त अहिले आउँछ।
अब रियल त बल्ल आउँछ।
ल यो चाहिँ यहाँ टिकटक सुरु भयो, टिकटक हो नि त, टिकटक। ल अनि त्यसो
ठिक छ। यति खुसी गरी
अब यो खाएर देखाएर अनि हाम्रा यहाँ उपस्थित जानकारी पाएर पनि उपस्थित नभएका साथीहरूलाई चिडाउनु पर्छ है, चिडाउनु पर्छ है।
पश्चातापको लागि
ल त त्यो एकपल्ट गुवामै टोक्नुहोस् त, एकपल्ट देखाइदिउँ न यसरी टोकिया छौँ भनेर। लु हेर्नुहोस् है त, ल पाकिया छ, गजबले पाकिया छ, नपाकिया हो।
मिठो छ।
कोको व्यवस्था छ।
कोक चाहिँ युवराजीको छोरी लु है, हामीलाई साथ दिँदै हुनुहुन्छ
साथी हुनुहुन्छ। खै बुवाकोबाट बनाइन्छ।
होइन। अघि
ओ छोरी कति राम्रो बनाइदियो बा भन्ने भए बाबा रन्जित दाइ त दामी हुनुहुन्छ नि।
अघि साथीभाइ सबै देखेर होला, बिन्दास छ नि मान्छे, मान्छे बिन्दास हो नि।
नाचेर नभए पनि बसेरै बनाउँदा नि फेरि। ए ल खाऊ खाऊ।
राखु कुला भन्ने छ दैनिक बजारभन्दा माथि।
ल ल रन्जित दाइ, आज सँगै कहाँ हो कहाँ भोलि बसे माया नबोली नबोली।
हजुर
अनि त्यो सीता ए माओवादीको चाहिँ
मैले छुट्याएर राखिदिन्छु खाऊ है।
हामीले त्यो हाम्रो
बुढो
जर्मनीमा 10 वर्ष चलाउनु उहाँ।
10 वर्ष होइन 15 वर्ष त सेफ के भन्छ, के हेड सेफ होइन दाइ, हेड सेफ।
दाइ यो मसला चाहिँ मैले लानु पर्ने भयो है।
अनि ल
जर्मनको 15 वर्षको हेड
मलाई टेस्टी गर्छ है।
अँ
म खाँदिनँ नुन सानो।
छुट्टियो बुढो, छुट्टियो बुढो, छुट्टियो।
धोका दियौ बुढा, धोका दियौ।
उहाँ बुढोले गर्दा आजको उहाँ
उहाँ कहाँ दाङकै हुनुहुन्छ उहाँ? अनि आउँदै हो कि उतै हो?
ए दाइ, आज चाहिँ तपाईँले स्वादले खुवाउनु भयो हो।
म रमाएँ।
हो भने अब यो भएपछि दाइले छोड्ने कुरै आयो।
डी मसलालाई धन्यवाद भन्नु पर्यो।
डी मसलालाई भन्दा पनि डीलाई नै पहिला चाहिँ पुग्नु पर्ने भयो यहाँ।
डी मसला के अरे ड्याडी मसला भन्नु थिएँ।
गाह्रो नमानिकन खानु न, केही फरक
अब 1
टक्क लाएर अझै यहाँ बाँकी
पर्दैन।
घन्टापछि बनाएर खाए मात्रै अहिले कोही खानेवाला छैन।
छन्। ए दाइ यो प्याक गर्ने, प्याक गर्ने हो। ल
दुइटै।
युवराजी साँच्चीकै रमाइलो लाग्यो यार। तपाईँको पहिलो चरणको ट्राभलिङ चाहिँ साह्रै सक्सेसफुल देखियो होइन त? अब अर्को पल्ट आउँदाखेरि जोडी आउने हो, सिङ्गल आउने होइन। यसपालि चाहिँ अन्याय गर्नुभयो तपाईँले छोडेर आउनु भएर।
ए अहिले आमालाई लिएर आउनु भएको छैन?
छैन, एक्लै बन्या
ए घरबाट यहाँ नलिकन आमाको।
होइन होइन,
नेपालबाटै।
ए
ए मान्छे यस्तो।
बजेट त जागिर छ
यता त्यो अरू चाहिँ नराखौँ।
होइन, यहाँ त अर्को पनि गयो भने
छ त्यहाँ छ, दुई टुक्रा छ, हेर्नुहोस् त त्यहाँ दुई टुक्रा छ, पुलिसको र अल्डीको। ओके रहेछ नि त। 1 2 3 1 2 3 4 5 6, 6मा डिभाइड गर्नुहोस् त। अनि हाम्रो चेलीहरूलाई कस्तो लाग्यो त?
ओहो दाइ यति मिठो छ। अनि वाग्ले दाइ र रन्जित दाइ, ओहो यति बेस्ट दाइ पाएँ कि मैले, भाग्यमानी मान्छे।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
यति उल्टातिर भाग्यमानी कि दाइ।
ल
हजुर सर, हेलो सर, हेलो।
सधैँ आफूले पकाएर खान्दिनँ होइन, आज त म त अब अस्ट्रेलिया आएर पनि माइत आए जस्तो भयो कि। अब दाजुहरूले पकाएर खान्दिने, दिदीसँग बसेर खाने, अनि त्यसमा फेरि खाँदा नखाँदै थपेका थपै दाजुहरूले।
मिठो मिठो पकाएर खान दिनुभयो।
यस्तो त माया गर्ने दाजुभाइ कहाँ पाइन्छ दाइ, ल भन्नु त।
जे तै त छोड्नु भएन, छोड्नु भएन।
अब यो कुरामा चाहिँ भाग्यमानी, पछाडि एउटा कुरा चाहिँ अलि अभाग रहेछ क्या दाइ।
के त्यो कुरो छोडौँ, त्यो कुरो अब सक्यो।
अनि अब चाहिँ अब मैले चाहिँ
अब श्रीकृष्ण भगवानलाई सम्झिने।
हजुर
हिजो के थियो सकियो गयो, भोलि के हो थाहा छैन।
मैले चाहिँ
अब आज छ, आज रम्ने जम्ने मजाले, के कसो होइन त?
मेरो दाइ मेरो माइतमा दुईवटा दाइहरू थिए, मैले फेरि दुईवटा दाइहरू पाएँ।
ल ल नम्बर लिइराख, नम्बर लिइराख्नु यहाँ, नम्बर लिइराख्ने त
ब्याङ्कको साथीको लागि राख्नु।
सही हो, सही हो। ल
फेरि उहाँ गएर लफडा, उहाँ ब्याङ्कमा साथ छ है।